नमस्ते, म दामोदर लोहनी, मेरो पर्सनल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईको प्रश्नको दोस्रो एपिसोड लिएर आएको छु, जहाँ चाहिँ म तपाईले मलाई सोध्नुभएका प्रश्नहरूको उत्तर दिने प्रयास गर्छु। त्यसमा मेरो भनाइहरू, मेरो सोच राख्ने प्रयास गर्छु, मेरो विचार राख्ने प्रयास गर्छु। तपाईहरुलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। तपाईहरुको केही प्रश्न छ भने त्यो पनि पठाउनु होला अनि सँगसँगै यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरेर अघि बढाइदिनु होला है त। सो आजको पहिलो प्रश्न छ, दाइ एउटा कुरा सोध्न थियो मलाई नि, तपाईलाई इन्टरभ्यूमा भने जस्तो सोचेको कुरा कोड गरेर हेर्न मजा लाग्छ, तर कति ट्युटोरियलहरू फलो गर्दा पनि त्यो कोड आफै लेख्ने बेला चाहिँ सक्दै सक्दिनँ। ट्युटोरियलहरू फलो गर्दा चाहिँ उनीहरूले जे गर्यो त्यही गर्यो, हामीलाई सजिलो लाग्छ हैन, अनि त्यसपछि आफै गर्न खोज्दा चाहिँ हामी सक्दैनौँ। यस्तो समस्या धेरैजनालाई हुन्छ हैन। अनि यो चाहिँ किन यस्तो समस्या हुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईहरुले ट्युटोरियल हेर्दा जे हेर्दा पनि मैले भने जस्तो फन्डामेन्टलमा फोकस गर्नुपर्छ। एक्चुअली बिहाइन्ड the scene के भइरहेछ, उसले बुझाउन खोजेको कोर कन्सेप्ट के हो। राम्रो ट्युटोरियल यदि छ भने ट्युटोरियल बुझाउने मान्छेले पनि त्यहाँ चाहिँ कोर कन्सेप्टको कुरा गर्छ क्या। जस्तो फ्लटरको ट्युटोरियलमा फ्लटरको एप बनाउन सिक्नुभन्दा पनि त्यो फ्लटरको कोर कुरा के भइरहेछ, विजेटको कुरा, विजेट भने के हो, स्टेटलेस विजेट भने के हो, स्टेटफुल विजेट भनेको के हो, अब यो फ्लटर स्पेसिफिक नजाउँ हैन, जे भए पनि फन्डामेन्टलतिर फोकस गरेर सिकाउनेले सिकाउनुपर्छ अनि सिक्नेले पनि फन्डामेन्टलमा ध्यान दिनुपर्छ कि कसरी भइरहेको छ, के भइरहेको छ हैन, के भइरहेको छ त त्यहाँ लेखेपछि आउटपुट हामीले देखिहाल्छौँ हैन। सो कसरी भइरहेको छ, किन यस्तो गर्दा यस्तो भयो भनेर त्यो बुझ्ने प्रयास गर्नुपर्छ। अनि के गर्नुपर्छ भन्दाखेरि ट्युटोरियलमा उसले जस्तो HTML को कुरा गरौँ, HTML सबैले धेरैजनाले सिकिसक्नु भएको हुन्छ। सो HTML मा उसले कलर इक्वल टु गरेर कलरको एउटा भ्यालु राख्यो हैन हेक्स कोडमा, त्यो गरेर देखायो भने तपाईले चाहिँ त्यो चेन्ज गरेर हेर्नु पर्यो कि हरेकचोटि उसले सिकाएको कुरामा चाहिँ चेन्ज गरेर हेर्नु पर्यो, यो गर्दा के हुने रहेछ, यो गर्दा के हुने रहेछ, यो गर्दा के हुने रहेछ हैन। यसरी हेर्नुभयो भने चाहिँ तपाईलाई अलिकति बढी आइडिया हुन्छ कि के भइरहेछ त, कुन कुरा चेन्ज गर्दा के हुन्छ भन्ने आइडिया जानेपछि तपाईले त्यसको भित्री कुराहरू, फन्डामेन्टल कुराहरू बुझ्दै जानुहुन्छ हैन। अनि जति फन्डामेन्टल कुराहरू बुझ्नुहुन्छ त्यति आफ्नो कोड गर्ने बेला सजिलो हुन्छ। अनि त्यो फन्डामेन्टल कुरा बुझ्दै गएपछि चाहिँ सँगसँगै एउटा बेसिक ट्युटोरियल हेरिसकेपछि चाहिँ नेक्स्टमा चाहिँ के गर्ने भन्दाखेरि आफ्नै प्रोजेक्ट बिल्ड गर्ने कि आफैले एउटा प्रोजेक्ट सोचेर त्यो फन्डामेन्टलमा सिकेको कुराहरू युटिलाइज गरेर एउटा प्रोजेक्ट चाहिँ आफैले बिल्ड गर्ने। अनि बिल्ड गर्दाखेरि थुप्रै समस्या आउँछ। समस्या आउँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि गुगल सर्च गर्ने, गिटहबमा अरूले बनाएको प्रोजेक्टबाट आइडिया लिने, अरूको कोडहरू लर्न गरेर आइडिया लिने, स्ट्याक ओभरफ्लोमा अरूले सोधेको क्वेसनहरूबाट आइडिया लिने। सो यसरी गर्दै प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ I think तपाईले सक्नुहुन्छ। नसक्ने केही पनि छैन, जस्ट प्र्याक्टिस गर्ने पनि तरिका मिलाउनु पर्यो। भनेको अघि मैले भने जस्तो केही सिकाउँदैछ भने त्यहाँ चेन्ज गरेर हेर्नु पर्यो कि ए प्लस बी गरेर सिकाएछ भने ए माइनस बी गर्दा के हुन्छ त, ए इन्टु बी गर्दा के हुन्छ त, तपाईले ट्राई गरेर हेर्नु पर्यो कि त्यो सँगसँगै मलाई चाहिँ त्यो गर्न पनि मजा लाग्छ, म त्यो गर्छु पनि है त। सो यसरी ट्राई गर्नुहोस्, सक्नुहुन्छ अवश्य पनि, तर प्र्याक्टिस धेरै गर्नुपर्छ। आज सिकेर भोलि नै म खतरा प्रोजेक्ट बनाउन सक्छु अथवा सकिनँ भनेर चाहिँ फ्रस्ट्रेसन हुनु हुँदैन, प्र्याक्टिस एकदमै धेरै गर्नुपर्छ है त। अब दोस्रो प्रश्न छ, म चाहिँ अहिले 10मा पढ्छु अनि मैले हजुरको भिडियो हेरेको थिएँ टेक्नोलोजी च्यानलको दाईसँग, अनि I just wanted to ask you some question है। अहिले पाइथन सिकेर पछि फ्युचर कस्तो छ थ्रु पाइथन, अनि वेब डेभलपमेन्टमा फ्युचर सेक्योर गर्न सकिन्छ, अनि वेब डेभलपमेन्टबाट एप डेभलपमेन्ट स्विच गर्नु राम्रो कि एपबाट चाहिँ वेब स्विच गर्नु राम्रो? मैले भिडियोजहरू पनि हेरेको थिएँ रिलेटेड this हैन, तर तपाईलाई पनि सोध्न मन लाग्यो। सो ओके, पाइथनको फ्युचर मैले लास्ट अघिल्लो भिडियोमा पनि भनेको थिएँ, तपाईको प्रश्नहरूको भिडियोमा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, फ्युचर कसैलाई पनि थाहा छैन। के गर्ने हो त, अहिले करेन्टली तपाईले जे सिक्दै हुनुहुन्छ त्यसलाई राम्रोसँग सिक्ने, अनि सिक्दाखेरि फन्डामेन्टल सिक्ने। मैले के भने, पाइथन सिक्दाखेरि फन्डामेन्टल्स अफ प्रोग्रामिङ जान्नुहोस्, पाइथनमा प्रोग्रामिङ कसरी हुन्छ जान्नुहोस्, अनि त्यो जानिसकेपछि अर्को कुनै ल्याङ्ग्वेज सिक्दाखेरि ल्याङ्ग्वेजको सिन्ट्याक्स सिके पुग्छ, प्रोग्रामिङ तपाईलाई आउँछ क्या। त्यही भएर पाइथनको फ्युचर होस् नहोस् तपाईले जेको फ्युचर छ त्यही सिक्न सक्नुहुन्छ। सो सिक्ने बानी चाहिँ बसाल्ने हो, सिक्ने तरिका चाहिँ सिक्ने हो क्या। सिक्दाखेरि जहिले पनि फन्डामेन्टलमा फोकस गर्ने र एक्चुअली कसरी सिक्ने भन्ने कुरा चाहिँ सिक्ने है त। वेब डेभलपमेन्टमा फ्युचर सेक्योर गर्न सकिन्छ, तपाईले राम्रोसँग अनेस्टली काम गर्नुभयो भने जुनसुकै क्षेत्रमा, आइटीमा मात्र होइन, जुनसुकै क्षेत्रमा पनि तपाईले राम्रोसँग फ्युचर सेक्योर गर्न सक्नुहुन्छ। आफू अनेस्ट भएर हार्ड वर्किङ, स्मार्ट वर्किङ जे गर्न सकिन्छ राम्रोसँग आफूले गरेको काममा 100% दिएर यदि तपाईले काम गर्नुभयो भने जुनसुकै काममा पनि तपाईले फ्युचर सेक्योर गर्न सक्नुहुन्छ, यो म पक्का गरिदिन्छु है त। अनि वेबबाट एपमा स्विच गर्नु राम्रो कि एपबाट वेबमा भन्नुभएको छ। अब यसमा चाहिँ एउटाबाट अर्को राम्रो भन्दा पनि कसरी आफूलाई कम्फर्टेबल हुन्छ, के मजा लाग्छ। म पर्सनल्ली आफू चाहिँ वेबबाट अनि एपमा स्विच भएको भन्दा पनि म वेब पहिला गरेर अनि एप गरेर एप र वेब दुइटै गर्छु, म फुल स्ट्याकै गर्छु हैन। सो आफ्नो प्रिफरेन्समा डिपेन्ड गर्छ, तपाईलाई के मनपर्छ, वेब डेभलपमेन्ट मनपर्छ कि एप डेभलपमेन्ट मनपर्छ कि, ट्राई गरेर हेर्नुहोस्। होइन भने मलाई चाहिँ के लाग्छ भने जेनरली एप डेभलपमेन्ट भन्दा वेब चाहिँ सजिलो हुन्छ स्टार्ट गर्न। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ वेबबाट स्टार्ट गर्न सजिलो हुन्छ। अनि एपमा आउँदाखेरि चाहिँ कति कन्सेप्टहरू वेबको हामीलाई चाहिन्छ, जस्तै एपिआईहरू हामीले वेबबाट तान्छौँ हैन, एपिआई सर्भरहरूको कुरा अनि सर्भर बिच कम्युनिकेसनको कुरा, यो सबै कुराहरू चाहिँ हामीले यदि वेब गरिसकेको मान्छे हो भने चाहिँ यो सबै कुराहरू चाहिँ राम्रोसँग बुझ्छ जस्तो लाग्छ। त्यही भएर पर्सनल्ली म चाहिँ वेबबाट एपमा स्विच गर्न प्रिफर गर्छु, तर आफैले ट्राई गर्दा अझ राम्रो हुन्छ है त। तेस्रो प्रश्न छ, what is the scope of machine learning and AI in Nepal? अब यो चाहिँ एकदमै भास्ट सब्जेक्ट छ। मेसिन लर्निङ एन्ड एआई भनेको अबको फ्युचर टेकमा फ्युचर भएको सब्जेक्ट हो। नेपालमा नभए पनि वर्ल्ड वाइडै फ्युचर छ। सो तपाईँले नेपाललाई मात्रै टार्गेट गरेर राख्नु पर्दैन, वर्ल्ड वाइडको फ्युचर हेर्नुहोस्, राम्रो छ। मेसिन लर्निङको फ्युचर एकदमै राम्रो छ। अनि सँगसँगै अर्को के पनि बुझ्नुपर्छ भने मेसिन लर्निङको फ्युचर नेपालमा आज नहोस् भोलि नहोस् तर अल्टिमेटली फ्युचरमा हुन्छ। अहिले त हामीसँग धेरै डेटा नै छैन, नेपालको डेटा नै डिजिटाइज भइसकेको छैन, कतिपय डेटाहरू भर्खरै डिजिटाइजेसन सुरु भएको छ हैन। जब अल्टिमेटली डिजिटाइजेसन हेभी हुन्छ, हामीसँग टन्न डेटा हुन्छ, अनि त्यति बेला चाहिँ यो डेटा एनालाइसिस, मेसिन लर्निङ, एआईको काम चाहिँ नेपालमा एकदमै धेरै हुन्छ। अनि नेपाल जस्तो डेभलपिङ कन्ट्री, हामी जहाँ चाहिँ टेकको डेभलपमेन्टलाई चाहिँ स्किप गर्छौँ क्या, जस्तो नेपालमा 3G राम्रोसँग नचली, 4G राम्रोसँग नचली 5G आउन लागिसक्यो हैन। यो भने के हो त भन्दाखेरि हामी चाहिँ डेभलपिङ कन्ट्री भएको हुनाले अरूले टेस्ट गरिसकेर हामीले टेक्नोलोजी चाँडै चाँडै नयाँ नयाँ टेक्नोलोजीमा स्विच गर्न पाउँछौँ। त्यही भएर मलाई के पनि लाग्छ भने एआई र मेसिन लर्निङले पनि नेपालमा छिटै स्थान पाउँछ। अनि अर्को एकजनाको प्रश्न छ 4 नम्बरमा, म चाहिँ गभर्मेन्ट सर्भिस नन आइटीमा छु, तर मलाई बाँकी खाली टाइममा IT related फिल्डमा टाइम दिन मन छ। मेरो अहिलेसम्म HTML, CSS, JS, React, PHP मा नलेज छ, म कसरी अगाडि जाँदा ठिक होला? धन्यवाद। सो नन आइटीमा भए पनि तपाईँ चाहिँ JS, HTML, PHP को नलेज छ भन्नुहुन्छ, सो तपाईँले एकदमै धेरै सिकिसक्नु भएको छ मेरो विचारमा। सो यतिको नलेज भइसकेपछि त तपाईँले राम्रोसँग web development, back end, front end, PHP मा ब्याक एन्ड गरेर JS, रियाक्टहरू युज गरेर फ्रन्ट एन्ड गरेर एउटा राम्रो प्रोजेक्टै बनाउन सक्नुहुन्छ। अनि अब नलेज छ भनेको मतलब कस्तो नलेज छ, कति एक्सपिरियन्स छ मलाई थाहा छैन, जे छ मन परेको छ तपाईलाई त्यो PHP, JS भने प्र्याक्टिस गर्दै जानुहोस्, सानो सानो प्रोजेक्टहरूबाट बिल्ड गर्दै जानुहोस्। अब तपाईँ गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ, मेबी तपाईँले बनाएको प्रोजेक्ट कसैसँग मिलेर तपाईँले त्यहीँ सेल गर्न पनि सक्नुहुन्छ इजिली, तपाईँ त्यहीँ भएको मान्छे, तपाईँलाई सजिलो पनि हुन्छ, तपाईँले त्यहाँभित्रको कुरा बुझ्नु भएको हुन्छ। सो त्यहाँ के आवश्यक छ भन्ने कुरा नि तपाईँलाई थाहा हुन्छ, तपाईँले त्यस्तो ठाउँमा पनि आफ्नो स्किललाई उपयोग गर्न सक्नुहुन्छ। सो बिल्ड गर्दै लर्न गर्दै जानुहोस् हैन। अनि कसरी अगाडि बढ्ने कुरामा चाहिँ सो यति जान्नु भएको छ, पहिला यतिलाई नै तिखार्नुहोस्, यसको पनि फन्डामेन्टल अघि मैले भने अब यति जान्नु भएको छ, ब्याक एन्डमा PHP जान्नु सक्नुभयो, फ्रन्ट एन्डमा JS, HTML, CSS सबै जानिसक्नुभयो। सो यसैलाई तिखार्नुहोस्, यसको फन्डामेन्टल बुझ्नुहोस्, दुई चारवटा पर्सनल प्रोजेक्ट्सहरू बनाउनुहोस्, अनि त्यसपछि यसैलाई फर्दर लगेर अलिअलि ठुलो प्रोजेक्ट बनाएर मेबी आफ्नै सेक्टरमा, आफ्नै कम्पनी, आफ्नै गभर्मेन्ट अफिसमा काम लाग्ने प्रोजेक्ट बनाएर बेच्नुहोस्, अथवा कसैको लागि, अरू कसैको लागि प्रोजेक्ट बनाएर बेच्नुहोस् हैन। यसै गरी नै अगाडि बढ्दा चाहिँ सानो सानो प्रोजेक्टबाट स्टेप वाइज अगाडि बढ्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ पर्सनल्ली मलाई चाहिँ है। अर्को एउटा प्रश्न छ 5 नम्बरमा, दाइ हामी कुन स्टेजबाट इन्टर्नको लागि प्रिपेयर छु भनेर सम्झिने? ओके, इन्टर्नसिप र इन्टर्नको कुरा गर्दा मलाई चाहिँ यो चाहिँ नचाहिने कुरा जस्तो लाग्छ क्या इन्टर्नसिप हैन। किन भन्दाखेरि तपाईले कलेजमा बेसिक कुराहरू पढिसक्नुहुन्छ, अनि त्यसपछि एक्स्ट्रा कोर्सहरूमा पनि टन्नै चिज पढिसक्नुहुन्छ। त्यसपछि भनेको तपाईँले डाइरेक्ट जागिर पाउनुपर्छ कि यो इन्टर्न भनेको कम्पनीहरूले चाहिँ फोकटमा काम लाउनलाई बनाएको जस्तो लाग्छ मलाई चाहिँ अलिअलि है। अनि यो ब्याङ्किङ सेक्टरबाट आएको कुरा हो। IT सेक्टरमा इन्टर्नसिप भन्दा पनि पेड जब तर जुनियर लेभलको जबबाट सुरु गर्न ठिक हुन्छ जस्तो लाग्छ। अनि तपाईँहरू कति बेला चाहिँ त्यसको लागि रेडी हुनुहुन्छ त भन्दाखेरि आफूले सिकेको कुरालाई युटिलाइज गर्न सक्नु पर्यो। तपाईँले कुनै ट्युटोरियल हेरिसकेपछि त्यही रिलेटेड एउटा प्रोजेक्ट बिल्ड गर्न सक्नुहुन्छ भने I think तपाईँ चाहिँ इन्ट्री लेभल जबको लागि सुइटेबल हुनुहुन्छ। अब तपाईँले त्यस्तै कम्पनी भेट्नु पर्यो। अनि धेरैजनासँग मैले के बुझेको छु भन्दाखेरि IT कम्पनीमा छिर्यो बेसिक जुनियर लेभलको जबमा, अनि कम्पनीले चाहिँ राम्रो ट्रिट गर्दैन, भनेको टाइममा तलब दिँदैन, कहिले तलबै दिँदैन होइन, कहिले के के बहाना बनाउँछ। सो म चाहिँ के सजेस्ट गर्छु भने इन्ट्री लेभलमा कतै जाँदै हुनुहुन्छ भने सबै कुरा राम्रोसँग बुझ्नुहोस्, कम्पनीको पोलिसी के हो। आफू नबुझेपछि आफू फसिन्छ होइन। अनि राम्रोसँग एग्रिमेन्ट गर्नुहोस्, यो यो हुन्छ, तलब कहिले आउँछ, कसरी आउँछ, केमा आउँछ होइन, अनि कति हुन्छ, त्यो सबै कुरा इनिसियल्ली फिक्स गरेर मात्र कुनै पनि कम्पनीमा जोइन गर्नुहोस्। यो चाहिँ बिगिनरलाई मात्र होइन, अरूलाई पनि, जसले पनि जोइन गर्दाखेरि चाहिँ राम्रोसँग टर्म्स एन्ड कन्डिसन बुझेर पहिले नै टर्म्स एन्ड कन्डिसनमा अग्रिमेन्ट गरेर अनि मात्र जोइन गर्नु चाहिँ राम्रो हुन्छ। अनि त्यही भएर म चाहिँ के भन्छु भने इन्टर्नको लागि भन्दा पनि जबतिर फोकस गर्नुहोस्। अनि कसरी बिल्डअप गर्ने त जबको लागि प्रोफाइल भन्दाखेरि आफूले पढ्दाखेरि सिक्दाखेरिको कुराहरू सबै गिटहबमा देखाउने, सोसियल नेटवर्कमा सेयर गर्ने, अनि पर्सनल प्रोजेक्टहरू एक दुईवटा बनाउने। तपाईँहरू कलेज पढ्दा सिक्दा अनि कुनै टेक्नोलोजी सिक्दै हुनुहुन्छ भने त्यो सबै सिक्दाखेरि चाहिँ तपाईँले धेरै प्रोजेक्टहरू बनाउनुहुन्छ क्या। अनि त्यो सबै प्रोजेक्टहरूलाई चाहिँ गिटहबमा राखेर आफ्नो पोर्टफोलियो बिल्डअप गर्ने होइन, जबलाई टार्गेट गर्ने, इन्टर्नसिप होइन। अनि कम्पनीले इन्टर्न माग्छ, जब माग्दैन भने त्यस्तो कम्पनीमा नजाने, जहाँ चाहिँ जुनियर लेभलको इन्ट्री लेभलको जब मागेको छ त्यहीँ सिधै जाने। अनि आफ्नो स्किल चाहिँ देखाउन सक्नु पर्यो। अनि स्किल कसरी देखाउने? तपाईँ भन्नु होला इन्टर्नसिप बिना हामीले कसरी लर्न गर्ने? आफै लर्न गर्न सकिन्छ। इन्टरनेटमा सबै लर्न गर्ने कुराहरू छ क्या। मैले 10 इयर्स भयो, मैले प्रायः सबै टेक्नोलोजीहरू आफैले सिकेको हो। कलेजमा पढाएको त आफ्नो पार्ट थ्योरीहरू अनि अलिअलि प्र्याक्टिकल कुराहरू त्यो छँदैछ, त्योभन्दा बाहेक मैले सबै आफैले सेल्फ स्टडी गरे होइन। अनि मैले स्टार्ट गर्दाखेरि त धेरै रिसोर्सेस पनि थिएन। अघि मैले भने नि 256 केबिपिएसको इन्टरनेट थियो भनेपछि इमेजिन अहिले तपाईँ 2050 एमबिपिएसको इन्टरनेट चलाउनुहुन्छ होइन। सो पढ्ने मेटेरियलहरू त्यहीँ छ। स्किल आफूले पहिला तिखार्नु पऱ्यो नि त, आफूलाई स्किल्ड बनाउनु पऱ्यो अनि स्किल्ड छु भनेर देखाउनु पनि पऱ्यो। कसरी देखाउने? आफ्नो पोर्टफोलियो गिटहबमा, आफ्नो सोसियल नेटवर्कमा आफूले सिकेको कुराहरू सेयर गर्ने। अहिले कतिजनाको मैले देखिरहेको हुन्छु 100 days of programming, 100 days of algorithm भनेर उनीहरूले सेयर गरिरहेको हुन्छ होइन। नेपालीहरू नै मैले धेरैजना देखिरहेको छु। सो तपाईँले पनि त्यसरी सेयर गर्दै आफूले लर्न गरिरहेको कुराहरूलाई देखाउनु भयो भने भोलि तपाईँले जब जुनियर लेभल जब अप्लाई गर्दाखेरि चाहिँ मैले यो यो इन्ट्री लेभलको प्रोजेक्ट गरेको छु, मैले यो यो सिकेको छु भनेर चाहिँ तपाईँले मजाले आफ्नो स्किल देखाउन सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ जो कुनै राम्रो कम्पनीले हायर गर्छ। अर्को प्रश्न छ, हेलो दाइ, मैले फ्लटर सिकेको 28 डेज भयो र 28 डेजमा मैले आफै नै एप्स बनाउन सक्ने भएँ, तर मलाई अलिक एडभान्स हुनु पर्यो, त्यसको लागि मैले कस्तो खालको एप्स बनाउने, बेसिक सकेपछि एडभान्स हुने रोडम्याप भनिदिनु। सो एउटा चाहिँ यो रोडम्याप मैले फ्लटर रोडम्यापको भिडियो नै राखिदिएको छु, हेर्नु होला जसले पनि यो प्रश्न सोध्नु भएको हो। अनि अर्को चाहिँ फ्लटरमा बेसिक एपहरू बनाउन जानिसकेपछि नेक्स्ट लेभलमा मैले रोडम्यापमा भनेको जस्तो जान्ने भनेको एपिआईहरूसँग कनेक्ट गर्न सिक्ने, त्यसपछि फायरबेसहरू चलाउन सिक्ने, अनि त्यसपछि नेटिभ प्लगइन्सहरू राम्रोसँग सेन्सरहरू, क्यामेराहरू होइन, अनि फाइल पिकरहरू, यस्तो नेटिभ प्लगइन्सहरू एकदम राम्रोसँग चलाउन सिक्ने, अनि तपाईँसँग म्याक एक्सेस छ भने आइओएस र एन्ड्रोइड दुवै सेटअप गर्न सिक्ने, अनि त्यसपछि सँगसँगै के सिक्ने त गिट चलाउन सिक्ने, कमान्ड लाइन चलाउन सिक्ने, अनि त्यसपछि सिआइसिडी जस्तो फ्लटरको लागि कोड म्याजिक भन्ने चाहिँ कन्टिन्युस डेलिभरीको सफ्टवेयर छ, वेबसाइट छ, प्रोजेक्ट छ होइन। सो त्यस्तोहरू चलाउन सिक्ने, ट्राभिसहरू युज गरेर डिप्लोय गर्न सिक्ने, सो गिटहब एक्सन्स पनि सिक्न सक्नुहुन्छ सिआइसिडीको लागि। सो यो टुल्स एन्ड ट्रेड्सहरू सिक्नुभयो भने चाहिँ तपाईँ सजिलै फ्लटरमा एडभान्स लेभल डेभलपर बन्न सक्नुहुन्छ र जब अथवा आफ्नै प्रोजेक्ट जे गर्न मन छ त्यो पाउनुहुन्छ भन्ने मलाई लाग्छ है त। सो अब अन्तिम प्रश्न छ आजको। From the last couple of months, I start website development. Sometimes I usually felt depressed while coding and want to give up, होइन, but still didn't and continue.
But my main problem is I cannot continue to code regular day by day, even single hours. So can you suggest me? Okay. पहिलो कुरा चाहिँ के हो भने वाइ, किन तपाईँ किन प्रोग्रामिङ सिक्दै हुनुहुन्छ, किन वेब डेभलपमेन्ट सिक्दै हुनुहुन्छ, त्यो कुरालाई फिक्स गर्नुहोस्। त्यो वाइ अथवा त्यो किन भन्ने कुरालाई चाहिँ फिक्स गर्नुहोस्। अनि त्यो रिजन चाहिँ एकदमै सोलिड हुनुपर्छ, त्यो रिजन चाहिँ खतरा हुनुपर्छ क्या। त्यो रिजन यदि खतरा छैन, त्यो रिजन दिक्क लाग्दो छ भने तपाईँले राम्रोसँग सिक्न सक्नु हुँदैन भन्ने मलाई लाग्छ है। त्यो रिजन यदि राम्रो छ, त्यो रिजन मोटिभेटिङ छ भने के गर्ने त, त्यो रिजनलाई लेखेर टक्क आफ्नो प्रोग्रामिङ गर्ने ठाउँ जहाँ छ त्यसको अगाडि टाँस्ने। अनि त्यसपछि प्रोग्रामिङ गर्न बस्नुभन्दा पहिले त्यसलाई हेरेर ल मैले चाहिँ यो यो कारणले यो प्रोग्रामिङ सिक्न लागेको भनेर बस्ने। सो त्यो वाइ अथवा त्यो किन भन्ने रिजन चाहिँ तपाईँको एकदम स्ट्रङ छ भने, जस्तो मलाई प्रोग्रामिङ किन सिक्छु म भन्दाखेरि मलाई लर्न गर्न मनपर्छ, मलाई आफूले जानेको कुराहरूलाई सिकाउन मनपर्छ, मलाई यसरी ट्युटोरियल भिडियोजहरू बनाउन मनपर्छ, म त्यही भएर सिक्छु होइन। सो मेरो रिजन स्ट्रङ छ, मलाई यो प्रोग्रामिङ बाहेक मेरो अरू कुनै फिल्डै छैन भन्ने मेरो रिजन हो, त्यही भएर म राम्रोसँग सिक्छु। सो तपाईँले पनि त्यस्तै एउटा कम्पेलिङ रिजन, त्यस्तै एउटा खतरा रिजन हुनु पर्यो, कारण हुनु पर्यो जसले गर्दा तपाईँ डेभलपमेन्ट सिक्दै हुनुहुन्छ। यदि तपाईँसँग त्यो रिजन छैन भने मेबी तपाईँ कोड गलत रिजनको लागि सिकिरहनु भएको छ अथवा तपाईँ कोडिङ नै तपाईँको लागि सुइटेबलै छैन है। त्यो रिजन यदि तपाईँसँग छैन भने, यदि कुनै पर्पोजै छैन भने के गर्ने के? भात खान सोलिड रिजन छ नि, म कहिले पनि खान बिर्सिन्न अथवा खान मलाई वाक्क लाग्दैन, किन? भोक लागेको हुन्छ नि त, भोक लागेपछि खानुपर्छ भन्ने एकदम सोलिड रिजन छ नि होइन। नखायो भने म बिरामी हुन्छु, म थला पर्छु, सो त्यो सोलिड रिजन छ। त्यस्तै रिजन हुनुपर्छ क्या तपाईँको लागि, त्यो गर्नको लागि एकदम सोलिड रिजन। सो जहिले पनि जे काम गर्दै हुनुहुन्छ पहिला त्यसको लागि सोलिड रिजन अगाडि राख्नुहोस्, अनि त्यसपछि तपाईँलाई त्यो काम गर्न अल्छी पनि लाग्दैन, बोर पनि लाग्दैन, डिमोटिभेट पनि हुँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है त। सो आजको एपिसोड यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको प्रश्नको तपाईँहरूमध्ये कसैले सोध्नु भएको छ भने अथवा तपाईँले सोधेको प्रश्न होइन भने पनि प्रश्नको जवाफले तपाईँलाई सेटिस्फाई गरे कि गरेन, अझ के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ, त्यो सबै प्रतिक्रिया मलाई दिनुहोला, ताकि म आउँदा दिनहरूमा यसलाई अझ इम्प्रुभ गरेर अझ राम्रो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्न सक्छु। हवस् त, आजलाई यति नै, धन्यवाद।